करुणामय र आर्या अवलोकितेश्वरको नामले पनि चिनिने सेतो मच्छिन्द्रनाथलाई जनबहालबाट तीन धारा पाठशाला अगाडि ल्याएर नौतले शिखर शैलीको रथमा प्रतिस्थापन गरी नगर परिक्रमा गराइन्छ। चैत्र शुक्ल अष्टमी अर्थात् चैते दशैंका दिन रथलाई तीन धारा पाठशालाबाट बाजा गाजासहित तानेर क्रमशः रत्नपार्क असन पुर्याइन्छ। रथलाई दोस्रो दिन हनुमान ढोका र तेस्रो दिन लगन पुर्याइन्छ। लगन स्थित सेतो मच्छिन्द्रनाथकी आमा भनिने सेतो अवलोकितेश्वरको मन्दिरको तीन पटक परिक्रमा गराएपछि रथलाई एक दिन लगनमै राख्ने चलन छ। त्यस दिन मूर्तिलाई रथबाट निकालेर खटमा राखी बाजागाजासहित पूजाआजा गर्दै विभिन्न स्थानमा परिक्रमा गराइन्छ।
राज्यमा केही कुनै किसिमबाट अप्ठ्यारो भयो, दुःख कष्ट महामारी भयो, यी यावत कुरालाई लिएर चाहिँ सहकाली देवताले शक्ति प्रदान दिन्छ र त्यो चाहिँ हरण पनि गर्छ। र दोस्रो कुरा चाहिँ श्री सेतो मच्छिन्द्रनाथ करुणामय भनेर भनिन्छ, चिनिन्छ। यो आयो आरोग्य र सम्पूर्ण ब्रह्माण्डमा प्राणी मात्रको सुखमय समृद्धि, शान्ति र सुखमय समृद्धि रहोस् भनेर उहाँको मनोकामना छ।
मच्छिन्द्रनाथको मूर्ति लगन पुर्याएपछि जात्रा अवलोकन गराउन हनुमान ढोका दरबार क्षेत्र स्थित कुमारी घरबाट जीवित देवी कुमारीलाई खटमा बोकेर बाजागाजासहित लगन पुर्याउने चलन छ। किंवदन्ती अनुसार परापूर्वकालमा जमल क्षेत्रको खेत खन्दा एक ज्यापुले सेतो मच्छिन्द्रनाथको मूर्ति फेला पारेका थिए। उक्त मूर्तिलाई घर लगेर भकारीभित्र लुकाउँदा जति नै झिके पनि धान नसकिएपछि मूर्तिलाई अन्नदाता ठहराई जनबहालबाट स्थापना गरिएको थियो। सोही परम्परा अनुसार हाल पनि मूर्ति फेला परेकै स्थान जमलमै रथ बनाउने चलन छ। धार्मिक सहिष्णुताको प्रतीक सेतो मच्छिन्द्रनाथलाई शैव सम्प्रदायले शिव, शाक्त सम्प्रदायले शक्ति र बौद्ध महायान तथा वज्रयान सम्प्रदायले आर्य अवलोकितेश्वरको रूपमा पुज्ने परम्परा छ। परापूर्वकालदेखि नै काठमाडौँका नेवार समुदायले मनाउँदै आएको मच्छिन्द्रनाथको रथ जात्रामा पछिल्लो समय अन्य समुदाय पनि सहभागी हुन थालेका छन्।
पहिले पहिले जाने नेवारहरू मात्रै भएछ, अहिले जाने सबै भक्तजनहरू नेवार मात्रै होइन, सबै जात जातिहरू पनि सहभागी भएर रथ तान्ने र जात्रा मनाउने सबै चाहिँ राम्रो नै भइरहेछ। स्वभाव पनि अहिले झन् बढेछ।
लगन पुर्याएको मूर्तिलाई जात्रा सुरु भएको पाँचौं दिन पूजाआजासहित पुनः जनबहालमा लगेर प्रतिस्थापित गरेपछि सेतो मच्छिन्द्रनाथको जात्रा समापन हुन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट केदार महर्जन र अङ्गराज नेउपानेको रिपोर्ट।